भने म स्वागत मन्तव्यलाई जोड्न चाहन्छु। स्वागत मन्तव्य राखिदिनको निम्ति हाम्रो सामाजिक विकास डिभिजन कार्यालय तुलसीपुर दाङका अधिकृत पोखरबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सुशासनका लागि विद्यालयमा सामाजिक पूर्वाधार विकासका लागि सचेतनामूलक कार्यक्रमका अध्यक्ष तथा सामाजिक विकास डिभिजन कार्यालय तुलसीपुर दाङका कार्यालय प्रमुख गिरिराज पाण्डेज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा सिस्ने गाउँपालिका वार्ड नम्बर 6 का वडाध्यक्षज्यू, विशिष्ट अतिथि तथा शिक्षा विकास समन्वय इकाइ रुकुम पूर्वका कार्यालय प्रमुखज्यू, सिस्ने गाउँपालिकाका शिक्षा अधिकृतज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, यस विद्यालय त्रिभुवन जनता महावीका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू लगायत अन्य सदस्यज्यूहरू, यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, यस कार्यक्रमका प्रमुख प्रशिक्षक दुर्गालाल केसीज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थीज्यू, भाइ बहिनीहरू लगायत अन्य सम्पूर्ण शिक्षाप्रेमी महानुभावज्यूहरूलाई आयोजक कार्यालय सामाजिक विकास डिभिजन कार्यालय तुलसीपुर दाङ र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण महानुभावहरूलाई नमस्कार। सर्वप्रथम आफ्नो व्यस्त समयका बावजुद पनि यस कार्यक्रमलाई प्राथमिकता दिएर यहाँ उपस्थित भइदिनु भएकोमा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई म आयोजक कार्यालयको तर्फबाट पुनः स्वागत गर्दै हामीले नयाँ एउटा विषयवस्तु ल्याएर यहाँको यस विद्यालयमा उपस्थित भएका छौँ। र यसको बारेमा यो उद्घाटन सत्र पछाडि प्रशिक्षण सत्र रहनेछ र त्यसमा हाम्रा प्रशिक्षकज्यूहरूले विस्तृत विषयवस्तुको उठान गर्नुहुनेछ र सहजीकरण गर्नुहुनेछ भन्ने अपेक्षा हामीले राखेका छौँ। र सुशासन भन्ने शब्द सबैलाई थाहा भएकै कुरा हो। यसमा जवाबदेहिता, उत्तरदायित्वदेखि लिएर भ्रष्टाचार मुक्त भन्ने कुराहरूदेखि लिएर धेरै कुराहरू आउँछन्। यहाँलाई थाहै छ, हामीले भनिराख्नु पर्दैन। र यो सुशासनसँग जोडिएर फेरि विद्यालयको सामाजिक पूर्वाधार विकास भन्ने अर्को विषय पनि यसमा जोडिएको छ। र सामाजिक पूर्वाधार भन्नाले विद्यालय सञ्चालन र विद्यार्थीको नतिजा सुधार नै कुराहरू यहाँ जोडिएर आएका छन् र यो बारेमा सरहरूले जानकारी दिनुहुनेछ भन्ने अपेक्षा राख्दै सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण हाम्रो प्रमुख अतिथिज्यू, अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई कार्यालयको तर्फबाट पुनः एकपटक स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार।
धन्यवाद सरलाई आफ्नो शुभकामना मन्तव्यको लागि। म यो समयमा अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। अतिथि आसन ग्रहण गरिदिनुको निम्ति सिस्ने गाउँपालिका शिक्षा अधिकृत मङ्गलसिंह बुढाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब भने म शुभ।
छ रुकुम पूर्वका